2026 को वार्षिक राशिफलमा मैले आज विशेष गरेर मिथुन राशिको लागि करियरको लागि लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोबाट नमन टक्राउन चाहन्छु। नयाँ साल 2026 को हार्दिक हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना म टक्राउन चाहन्छु। 2026 मिथुन राशिका लागि स्वदेश विदेश, व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, सरकारी जागिर, प्राइभेट जागिरहरू तपाईको लागि के कस्तो रहेको छ, के गर्दा राम्रो छ भनेर समग्रमा मैले लिइसकेको छु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, सक्दो भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गरेर अगाडि बढ्नुहोला। मिथुन राशिका लागि नयाँ साल 2026 को मिथुन राशिका लागि करियरको हिसाबले अत्यन्तै पवित्र र एकदमै राम्रो छ। जे गर्यो त्यसमा सफलता मिल्ने योग छन्, तर बीचबीचमा तनाव, चिन्ता, खुट्टा तान्ने प्रविधिहरू, शत्रुहरूका कारणले दुःख दिन सक्छन् र वरिष्ठ अधिकारीको नजर तपाईमाथि रहन सक्छ। आफूलाई दिएको जिम्मेवारीहरू निभाउनु पर्नेछ। राम्रो नतिजा, राम्रो कुरामा ध्यान राख्नुपर्नेछ। बलभन्दा बुद्धिले प्रयोग गरेर काम गर्नुपर्नेछ। गुरु महाराजको कृपाले तपाईलाई वरिष्ठ अधिकारीमाथि तपाईको विशेष गरेर समर्थन र कृपा रहन सक्छ। कतै कतै शत्रु समर्थन, बाधाहरू, अवरोधहरू र कतै नकारात्मक असर पनि देखिएका छन्। त्यसकारणले आफ्नो निजी कल कारखाना, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने कई कुरामा ध्यान दिनुपर्ने योग छन्। सोच विचार गरेर काम गर्नुपर्ने अवस्था देखिएको छ। कतै कतै तपाईँको लागि आफूले यदि ध्यान केन्द्रित गर्न सकिएन भने तपाईँको खुट्टा तान्ने प्रविधिहरू र फसाउने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। त्यसकारणले परिस्थिति हेरेर काम गर्नुपर्छ। तपाईँकै आँखाको अगाडि छल गर्न सक्छन्। त्यसका कारणले यदि आफ्नो निजी कल कारखाना, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने यो बेलामा ग्राहकहरू, नेटवर्क क्षेत्रहरू तपाईँको बलियो बनाउने कोसिस गर्नुहोला। आफैले आफ्नो कामहरू आफै गर्नुहोला। अरूको भर पर्नु, अरूको लागि काम गर्दैौ भनेर छोडिदिनु तपाईँको लागि नराम्रो पनि हुन सक्छ। त्यसका कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिको कृपा छ, आशीर्वाद छ, जसले व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। चुनौतीको बावजुद पनि तपाईँले व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, आफ्नो निजी कल कारखाना, परिश्रमको फल अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको बाधा अवरोधहरू तपाईँका जीवनमा नदेखेका कारणले गर्दाखेरि अत्यन्त उत्कृष्ट जीवनलाई प्राप्ति गरी भोग गर्न पाउने योगहरू तपाईँको जीवनमा मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। मिथुन राशिका व्यक्तिलाई करियर, व्यापार व्यवसायका जीवनमा अनुकूलशीलता, समझदारीका साथ उत्कृष्ट रहनेछ, जसले सोच, सञ्चार, सिपको उपयोगले तपाईँको काम गर्न सक्ने, वातावरण आनन्द लिने, नयाँ नयाँ कुराहरू सिक्न पाउने अत्यन्त उत्कृष्ट छ। कामको सुधार हुने योगहरू देखेका छन्। तपाईँ छिटोभन्दा छिटो व्यक्तिगत जीवनमा समस्याको समाधान गर्नमा छिटो अगाडि बढ्न सक्नुहुन्छ। नवीन विचार, समाधान, सकारात्मक दृष्टिकोण, बहुमुखी प्रभाविताले टोलीभित्र राम्रो एउटा निर्माण कार्यहरू गर्न सक्ने, सहकार्य, बहुत कार्यहरू कहिलेकाहीँ तपाईँको लागि अनेक प्रकारका चिजहरू जीवनमा आउनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय शनिको प्रभावले मेहनत गर्नु परे पनि एकाग्रता बढाउनेछ। स्पष्ट रूपमा आफ्नो कामलाई प्राथमिकता दिनेछ। करियरलाई बलियो बनाउने लक्ष्यहरू छन्। यो वर्षको पहिलो आधामा वक्र बृहस्पति व्यापार व्यवसायमा बाधा आउन सक्छन्। लगनशीलताले इमान्दारितापूर्वक तपाईँले काम कर्महरू गर्नुभयो भने शनिको यो कारणले गर्दा जीवनमा मान, सम्मान, इज्जत, धन सम्पत्ति प्राप्तिको योग छ। र मिथुन राशिका व्यक्तिलाई 2026 को करियरको र व्यापार व्यवसायका हिसाबले मैले कुरा गरेको छु। जागिर पेसाको हिसाबले कार्यस्थलमा एकदमै सुख छ। उच्च पद प्रतिष्ठा, तपाईँको कुरा सबैले सुन्नेछन्, सबैले मान्नेछन्। तपाईँको लगनशीलतापूर्वक मेहनतले पुरस्कार पनि दिलाउन सक्छ। पुरस्कार पाउने योगहरू छन्। लगनशीलताले सकारात्मक परिवर्तनको योग छ। चुनौतीलाई हाँस्दै हाँस्दै व्यापार व्यवसायमा अगाडि बढ्ने योग छन् र सकारात्मक रूपमा लिएर अगाडि बढ्न सक्नुहुन्छ, किनकि भविष्यमा कुनै प्रकारको ठूलो अवरोधहरू देखिएका छैनन्। नयाँ नयाँ अवसरहरूलाई अगाल्नको लागि तयार रहनुहोला। यो समयमा तपाईँको बाधा, ढिलाइ प्रस्तुत गरेको क्षेत्रमा या बिजनेसको क्षेत्रमा महत्त्वपूर्ण चरणको योगहरू छ र महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। नयाँ नयाँ जिम्मेवारीहरूका योग छन्। आवश्यक मिथुन राशिका व्यक्तिलाई जागिर पेसाको क्षेत्रमा निश्चित रूपमा तपाईँको प्रशंसा, व्यापार व्यवसायबाट सफलता पाउन सक्नुहुन्छ। आफ्नो गल्तीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोला, नयाँ चिजहरू सिक्ने कोसिस गर्नुहोला र यो समयमा बलियो स्थितिले तपाईँले एउटा जग बसालेर भोलि भविष्यका लागि राम्रो व्यापार व्यवसाय करियरको हिसाबले राम्रो प्रतिफल परिणाम, आफूले रोकेको काम पनि यति बेला चाहिँ तपाईँ सफल हुन सक्ने योगहरू बनेका छन् र लगातार करियरमा प्रगति, उन्नति, सफलता गर्दै गर्दै अगाडि बढ्न सक्ने योगहरू रहेका कारणले व्यापार व्यवसाय धेरै सत्य हुनेछन्, प्रगति उन्नति हुनेछ। कई सिप, नयाँ कुराहरू सिक्नमा ध्यान केन्द्रित गर्ने अवसर, विदेशी कम्पनीहरूसँग तपाईँको परिश्रम, कडा परिश्रम निराशाजनक भएको क्षेत्रमा पनि करियरलाई वृद्धि गरेर उन्नति प्रगति गर्ने योगहरू छन् र तपाईँको काममा बाधा पुग्न सक्छ। वरिष्ठ अधिकारीको साथ साथमा तपाईको नयाँ नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। यसले समर्थन मिथुन राशिको व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, काम सँगसँगै यात्रा गर्ने अवसरहरू छन्। लामो समयदेखि यात्राका विभिन्न ठाउँमा हुनुहुन्छ भने यो समय तपाईको लाभदायक योग बनेको छ। विशेष गरेर सरकारी क्षेत्रमा काम गर्नका लागि तपाईको परिश्रम कडा फलदायक हुन सक्ने योग छन्। व्यक्तिगत जीवनका लागि अत्यन्त शुभ योगहरू देखिएको छ, राम्रो योगहरू छ। धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। कल कारखाना उद्योग धन्दासँग सम्बन्धित तपाईको लागि राम्रो देखिएको छ। तपाईको जीवनमा एकदमै सन्तुलन तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। व्यापार जो गर्दै हुनुहुन्छ निजी कल कारखानाका क्षेत्रमा उहाँहरूलाई एकदमै सन्तुलन हुनेछ, किनकि तपाईको आत्तिन पर्दैन। व्यापारमा दिन दुई गुणा रात चौगुना पहिलेको वर्षभन्दा यो वर्ष अझै राम्रो भएर जानेछ। 2025 भन्दा 2026 तपाईको लागि राम्रो छ। अवरोधहरूको सामना शत्रुहरूका कारणले चाहिँ नआउलान् भन्न सकिँदैन। शत्रुको सामना गरेर विजय प्राप्ति गर्नमा तपाईको लागि ढिलो हुन सक्छ। अलिकति मुद्दा मामिला, कोर्ट कचहरी यस्ता चिजहरू, तर भुक्तानीमा अलिकति चुनौतीपूर्ण हुने भएका कारणले विचार गरेर अगाडि बढ्नु पर्यो। मिथुन राशिको व्यक्तिलाई करियरको सुझावले सम्झौता लगभग अन्तिम हुन सक्छ, अन्तिम समयमा रोकिन पनि सक्छ, जसले गर्दा निरसताका भावहरू आउन सक्छन्। जागिर पेसालाई निरन्तरतिर अगाडि बढ्नुहोस्। ढिलो व्यापार व्यवसायमा प्रगति, उन्नति, नाफा, धन सम्पत्ति प्राप्ति अगाडि बढ्न सक्ने, सही कदमहरू चाल्न सक्ने तपाईँका जीवनमा निरन्तर देखिएका छन्। बिस्तारै सही दिशामा अगाडि बढेर व्यापारलाई ठूलो कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायहरू बनाउन सक्नुहुन्छ। कुनै अवरोध आयो, कुनै बाधा आए भने पनि नडगमगाउनु होला, किनकि लगातार यो कामलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुहोस्, किनकि अत्यन्त सोचे भन्दा राम्रो राम्रो प्रतिफल परिणाम भाग्यले तपाईलाई साथ दिने भएका कारणले गर्दाखेरि तपाईको जीवनमा जे सोचे त्यो कार्यहरू पूर्ण हुन सक्ने योगहरू र काम कर्मका क्षेत्रमा पनि तपाईको लागि अत्यन्त फलदायक बनेर अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्त नाफाको योग छ। एकपछि अर्को करियरको हिसाबले यदि कुनै समस्या तपाईलाई भने जस्तो भएको छैन भने कुनै योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिनुहोला र तपाईका ग्रह अनुसार फरक पनि हुन सक्छ। केही महत्त्वपूर्ण चुनौतीहरू नआउलान् भन्न सकिँदैन। तपाईको सुरुवातमा व्यवहार चाल्दाखेरि अलिकति बुद्धिको प्रयोग गरेर गर्नुहोस्, किनकि तपाईलाई कहिलेकाहीँ घाटा निम्ताउँदा मन आत्तिने, हतारिने स्थिति हुन सक्छ। अवसरहरू एकपछि अर्को देखिन्छ। जन्मकुण्डली अनुसारको मिल्दोजुल्दो व्यापार व्यवसाय रोजेर काम गर्नुभयो भने तपाईको लागि अत्यन्त राम्रो छ। जस्तै स्टिल, धातुसँग सम्बन्धित व्यापार व्यवसाय यो वर्ष बढी नाफा हुन सक्ने सम्भावना रहेका छन् र जसले गर्दाखेरि विद्यार्थीहरूका लागि पनि पढाइमा अलिकति ध्यान गर्नुपर्नेछ, किनकि यो समयमा ध्यान केन्द्रित गर्नुपर्छ र प्रयासहरू निरन्तर तपाईँ विदेशमा या स्वदेशमा जहाँ बसेर पनि उच्च शिक्षाको लागि र आवेदन दिनेहरूका लागि, विदेशमा गएर पढ्नेहरूका लागि र विभिन्न अवसरहरू देखिएका छन्। एकपछि अर्को राहतको प्राप्ति हुन सक्छ। प्रतिस्पर्धाका क्षेत्रमा केही अप्ठ्यारो परिस्थिति हुन सक्छ। लामो समयदेखि परिश्रम गरिरहनुभएका व्यक्तिहरूलाई धैर्य गर्नुहोला, किनकि तपाईँको आसमारीको व्यापार व्यवसायबाट पनि उन्नति, प्रगति, राम्रै प्रतिफल परिणामहरू आउन सक्ने योगहरू मिथुन राशिका व्यक्तिलाई करियरको क्षेत्रमा देखिएको छ, जसले तपाईँको नयाँ जीवनको सुरुवात हुन सक्छ र व्यापारका क्षेत्रमा राम्रो हुन सक्छ। किनकि नोकरी, व्यापार व्यवसायका क्षेत्रमा मिथुन राशिका व्यक्तिलाई यति बेला 2026 को हिसाबले हामीले हेर्ने हो भने विभिन्न ग्रहको परिवर्तन छ। तपाईँको राशिमा मिथुन राशिमा देवगुरु बृहस्पति, साथमा फेरि ग्रहहरू परिवर्तन हुनेछन्। यसले चाहिँ परिश्रम, सुरुवाती समय या तपाईँको नयाँ कामको लागि, जग बसाउनका लागि, भोलि परिवर्तन गर्नका लागि, ठाउँ परिवर्तन गर्नको लागि, घर जग्गा जमिन परिवर्तन गर्नको लागि, एक ठाउँबाट टाढा ठाउँको बसाइका लागि फरक फरक विचार र राम्रो नतिजाहरू प्राप्ति हुन सक्ने ग्रहको स्थिति, समृद्धि र उन्नतिका योग छन्। बृहस्पति सातौं घरमा शनि तपाईको लागि पूर्ण रूपमा महत्त्वपूर्ण भूमिका निभाउनेछन्। कर्मस्थानमा रहेर शनिले साझेदारी काम, कर्म, व्यापार, व्यवसाय, संयुक्त मात्रामा सफलता तपाईलाई बढाउनेछन्, जसका कारणले गर्दा गम्भीरतापूर्वक आफूले गरेका कामहरूमा सफलता छ र परिश्रम अनुसारको फल प्राप्ति र सहकर्मीहरूबाट समर्थन प्राप्ति गरी मान सम्मान, इज्जत र पुरस्कार प्राप्तिको योगहरू र थुप्रै नाफा कमाउन सक्ने राम्रो सपनाहरूका योगहरू छन्। जीवनमा, व्यक्तिगत जीवनमा सफलताको योग छ। व्यापार व्यवसायलाई नयाँ दिशा दिन सकिन्छ, प्रशस्त मार्गमा अगाडि बढ्न सकिन्छ, सक्षम हुन सकिन्छ। तपाईको जीवनमा छोटो अवधिमा ठूलो सफलता प्राप्ति गर्ने, प्रगति गर्ने, उन्नति गर्ने थप प्रयासहरू तपाईको जीवनमा राम्रो देखिएको छ, जसले वरिष्ठ अधिकारी लगायत विभिन्न क्षेत्रका काम कर्ममा फाइदा पुर्याउन सक्ने योगहरू भएका कारणले जति पनि मिथुन राशिको हुनुहुन्छ 2026 को लागि निकै उत्कृष्ट वर्ष, निकै शुभ वर्ष व्यापार र व्यवसायका क्षेत्रबाट जीवनलाई परिवर्तन गर्न सक्ने योगहरू बनेको कारणले यो समयलाई सदुपयोग गरेर तपाईहरू यदि अगाडि बढ्नुहुन्छ भने उहाँहरूको निकै शुभ हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै प्रकारको म भिडियोहरू फेरि लिएर आउने नै छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै नयाँ कुराहरू जान्ने इच्छुक हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्। राधे राधे, जय माताजी भन्दै भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि पुनः।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।